Hello hello everyone, welcome back to my YouTube channel. तपाईँ फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनालाई। यहाँ चाहिँ आज चाहिँ मेरो छोरीले यहाँ खाना खाँदै थियो अनि मैले आज यस्तो गाली खाएँ कि, यस्तो गाली खाएँ कि हेर्नु न, कपालहरू पनि केही बाँधेको थिएन, खाना खाँदै बसिरहेको थियो नानी। अनि मलाई चाहिँ यति बेला चाहिँ सोमबारले चाहिँ कराउँदै कपाल बाँधिदिँदैछ क्या नानीलाई। अनि भिडियो बनाउने बेलामा कपाल सपाल नानीको बाँधिदिएर भिडियो बनाउनु छैन, त्यतिकै भिडियो बनाउँछ भन्दै यहाँ त्यति बेला चाहिँ कपाल बाँधिरहेछ कि उसको मम्मीले। अनि कपाल बाँधिँदैछ, अनि खै चिम्टी भन्दा ल्याऊ भन्दैछ, फेरि उसकै चिम्टी, अनि उसकै चिम्टीले बाँधिदियो। अनि त्यहाँबाट एन्जल चाहिँ हेर्दैछ, मम्मीले कराउँछ कि भन्दै हेर्दैछ, उता मम्मीलाई हेर्दैछ। अनि आयुष चाहिँ उता बसेर खाएको खाएकै छ, खाएको खाएको छ, आफ्नै तालमा छ निसल चाहिँ। अनि घरिघरि एन्जल चाहिँ डराउँदैछ, गाली गर्छ कि मम्मीले भन्दै हेर्दैछ। मम्मी चाहिँ कराइरहेछ यति बेला। अनि अब चाहिँ फेरि खाना मुछ्छ है एन्जलले, अनि खान्छ खाना। अनि खाना झ्याम झ्यामी खान्छ उसले, खाना खान्छ, त्यहाँबाट चुप्प लागेर खान्छ है, खाना खान्छ झ्याम झ्याम। हेर्नु न कति मजाले खाएको क्या खाना, झ्याम झ्याम यसरी नै खान्छ उसले, सधैँ खान्छ क्या खाना यसरी नै। अनि त्यहाँबाट अनि उसको दादाको त पेनहरू यसो गर्दै छुँदैछ। अनि मैले चाहिँ यति बेला चाहिँ क्यामेरा मिलाइरहेको छु, अनि हल्का मेरो हात पनि आएको छ, क्यामेराले राम्रो देखिएन त भन्दै मिलाउँदैछु। अनि एन्जल चाहिँ यताउता गर्दै नक्कल पार्दैछ। अनि त्यहाँबाट अनि कस्तो दामी भयो भन्दै हल्ला गर्दै, यताउता गर्दै हल्ला गर्दै टाउको हल्लाउँदैछ। अनि त्यहाँबाट माथिबाट मुई तान्यो उसले, बटुकामा मुई तान्यो। अनि फेरि अब खाना मुछ्न थाल्यो है। यति बेला खाना मुछ्दैछ। अनि निसल चाहिँ आफ्नै तरिकाले ऊ चाहिँ बसिरहेछ माथि, अनि झ्याम झ्याम खाँदैछ उसको बहिनीले चाहिँ। अनि त्यहाँबाट मुई खानु आँट्यो है छोरीले चाहिँ, अनि मुई खायो, झ्याम्मै खायो, मुई खायो, अनि मिठो रहेछ गर्दैछ। अनि यति बेला चाहिँ अनि त्यहाँबाट अझै खान्छु भन्दै खाँदैछ खाँदैछ खाँदैछ। अनि त्यहाँबाट माथि राख्यो है, मिठो छ भन्दैछ यति बेला चाहिँ। अनि त्यहाँबाट खाना मुछ्दैछ। अनि त्यहाँबाट अझै खान्छु मुई भन्दैछ यति बेला चाहिँ, मुई अझै खान्छु भन्दै माग्दैछ। अनि खाना खाँदैछ है, खाना खाँदैछ। अनि फेरि उठ्यो, अनि जुरुक्कै उठ्यो। अनि अब यतापट्टि म क्यामेरा हेर्छु भन्दै आयो है, यतापट्टि ऊ क्यामेरा हेर्नु आयो यति बेला चाहिँ। अनि उसको दादा पनि यता हेर्दैछ क्यामेरा तल फर्केर, खाना मुखभरि चुहाएर, अनि खाना मुखभरि छ भनेर कराइदिएँ मैले। अनि गयो एन्जल गयो आफ्नै ठाउँमा गयो क्या, बस्नु दिँदैन नि त उसले चाहिँ। अब दादाहरूलाई पनि उसको ठाउँमा बस्न दिँदैन क्या, फेरि झगडा गरेर कस्तो गर्छ फेरि। उसले भनेको ठाउँमा त नबसी, उसले भनेको चिज नभई हुँदैन उसलाई त, फेरि जिद्दी छ के। अनि त्यहाँबाट उसको मम्मी पनि आयो, उसको मम्मीले चाहिँ खाना खाएको छैन यति बेला। अनि आज चाहिँ फर्सी र मुई थियो, मुई भन्दा पनि दही ल्याएको, अनि दही किनेर ल्यायौँ, अनि त्यही फिटेर मुई जस्तो बनाएर खाएको। अनि त्यहाँबाट अनि किनभने अब त्यो दही खायो भने त तिर्खै मेट्दैन नि त, अनि मुही जस्तो पार्नुपर्छ क्या, पातलो बनाएर खानुपर्छ। अनि त्यहाँबाट राम्रो हुन्छ क्या, शीतल पनि हुन्छ, तिर्खा पनि मर्छ। हामी त्यसो गर्छौँ नि जहिले। अनि एन्जलले चाहिँ खाँदैछ, कस्तो दामी भयो, फर्सी पनि मिठो भयो भन्दैछ, फर्सीको सब्जी पनि छ। अनि म चाहिँ बल गर्दैछ क्यामेरा हेर्नु, यताउता गर्दै हेर्दैछ, मस्तले खाँदैछ ऊ चाहिँ खाना खाँदैछ खाँदैछ। अनि त्यहाँबाट खाँदैछ तरकारीहरू उयो गरेर खाँदैछ, झ्याम झ्यामी खान्छ यसरी उसले। अनि यति बेला फेरि माथि मुही खान्छु फेरि भनेर मुही तानेर फेरि मुही पनि खाँदैछ खाँदैछ, मस्तले खाँदैछ है। यति बेला चाहिँ उसलाई बिन्दास छ, कसैको टेन्सन छैन कि, आफ्नै तालमा खाइरहेछ।
अनि त्यहाँबाट अनि फेरि मुछ्छ खाना, फेरि झ्याम्म खान्छ। आज चाहिँ मैले छोरीले खाना खाएको भिडियो बनाइदिएको नि तपाईँहरूलाई। अनि तपाईँहरूको छोरी तपाईँहरूको छोराहरूले कसरी खान्छ खाना, हाम्रो छोरीले चाहिँ यसरी खान्छ, हेर्नु होला। हामी चाहिँ यसरी नै खान्छौँ है त खाना। अनि फेरि पनि क्यामेरा हेर्छु भन्दै निक्लिनु खोज्दै थियो, अनि मैले कराइदिएँ, फेरि बस्यो क्या, नभए त उठिसकेको थियो कि त्यहाँबाट। अनि मैले चाहिँ क्यामेरा चाहिँ पछाडि अगाडि पारेको थिइनँ नि त, पछाडिबाट भिडियो गरिरहेको छु यति बेला। अनि हेर्छु भन्दै घरिघरि उठेको उठेको गर्छ म चाहिँ। अनि फेरि क्यामेरा हेर्छु भन्दै यहीँ उभिरहेको छ, म चाहिँ कराइरहेको छु। अनि त्यहाँबाट फेरि आउँछ यता क्यामेरा हेर्नु, यता आउँछ फेरि उसको दादा फेरि बस्छ, खाना मुछिदिन्छ। ऊ यस्तो कराउँछ कि ऊ छुच्ची छ नि त बहिनी, ऊ दादालाई कराइदियो क्या, मेरो खाना किन छुको भनेर कराइदियो, रिसायो कि। अनि दादा उता भागिगयो उसको ठाउँतिर। अनि फेरि उसको ठाउँमा बस्न आँट्यो है, बस्न आँट्यो फेरि। अनि त्यहाँबाट उसले चाहिँ म बाहिर गएर खान्छु भन्दैछ, अनि मैले चाहिँ कराइरहेको छु, अनि त्यहीँ बसेर खाऊ एक ठाउँ, किन बाहिर जानु भन्दैछु। अनि फेरि अनि भरे चाहिँ अनि हाँस्यो, लौरो ल्याउँछ है भनेर म बाहिर गएको, अनि हाँस्दैछ। अनि त्यहाँबाट जिस्काएको हो कि साँच्चै ल्याउनै गएको हो कि भन्दै हाँस्दैछ कि। अनि घरिघरि चाहिँ डराउँदै पनि छ, म कराउँदैछु। अनि मसँग म चाहिँ खासै कहिले कुट्दिनँ नि त, अनि त्यो भएर मसँग चाहिँ खासै डराउँदैन कि, उसको मम्मीसँग चाहिँ डराइहाल्छ, मसँग चाहिँ उसले वास्तै गर्दैन क्या। अनि सब्जी फेरि लगाइदिएँ, सब्जी माग्यो मलाई, अनि तरकारी सरकारी लगाइदिएँ। अनि उसलाई चाहिँ धेरै चाहिन्छ नि त तरकारी, अनि तरकारी चाहिन्छ क्या उसलाई चाहिँ, नभई हुँदैन, उसलाई चाहिँ जे भन्यो त्यही दिनुपर्छ। अनि फेरि लगाइदिएँ मैले दुईचोटि, किनभने उसले चाहिँ कतिचोटि भन्यो उतिचोटि दिनुपर्छ क्या, त्यति दिएन भने चाहिँ झगडा गर्छ क्या फेरि। अनि त्यहाँबाट ऊ खाँदैछ, ऊ त्यसरी दियो भने त खुसी हुन्छ क्या, अनि खाना खाइदिन्छ, नभए त खाँदैन पो त, म त खाँदिनँ खाँदिनँ भन्दै भन्छ। अनि यता चाहिँ फेरि यो यता झापातिर चाहिँ मकैको चामल त्यति पाइँदैन कि, अब मकै त हुन्छ हुन त, अब त्यो के अरे सबै किरा लागेर घुन लागेर उयो हुन्छ क्या, धेरै टिक्दैन क्या, 2-3 महिनामा किराले खाइहाल्छ क्या, पाहाडमा जस्तो हुँदैन। अनि त्यो भएर त्यस्तो हुन्छ, अनि चामल खासै हुँदैन के। अनि उसलाई चाहिँ अस्ति एकचोटि कति भएको थियो नखाएको, अनि मकै उयो पिसेर लिएर मिलमा पिसेर लिएर केलाएर खाएको। अनि खाँदाखेरि चाहिँ एकचोटि खाएको, अनि उसलाई चाहिँ मिठो लाग्यो अरे क्या मकैको भात, म त खाना खाँदिनँ भन्छ। यो उयो धानको चामल पकाएर दियो भने यो खाँदिनँ चामल त, म त मकैको भात खान्छु भनेर कति निहुँ खोजेको खोजेको गर्छ खोजेको। आज पनि कति निहुँ खोजिरहेको थियो अघि, म खाँदिनँ यो खाना भन्दै थियो। अनि फकाएर अनि भोलि पर्सि फेरि दिन्छु नि भरे खाउँला बेलुका भनेर अनि फकाएर अनि खाँदैछ खाना। उसको दाजु चाहिँ उठेर गयो, किनभने अब स्कुल जान्छ नि त अब एकछिनबाट, अनि स्कुल जानुपर्छ। अनि त्यहाँबाट ऊ चाहिँ गयो बाहिर। अनि हाम्रो एन्जल चाहिँ खाना खाइरहेछ, अब चाहिँ अल्छी अल्छी गर्दैछ, खाना खाँदै अल्छी अल्छी गर्दैछ अब, किनभने अघाउँदै गयो नि त ऊ, अघाउँदै गएपछि चाहिँ खाना खानु अलिक अल्छी अल्छी गर्छ क्या, भएन भने त खुवाइदिनु पनि पर्छ पो त भरे लास्टमा खाइसकेन भने त। खाना चाहिँ टन्नै खान्छ हो, अनि फेरि माग्दैन, एकचोटि खाएपछि चाहिँ टन्न खाएर बस्छ। खाजासाजा पनि केही माग्दैन, दिउँसो पनि बिहान पनि माग्दैन उनीहरूलाई त एकैतालमा। तर खाजा त स्कुलमै दिन्छ, दिउँसो एकचोटि चाहिँ दिन्छ खाजा स्कुलमा। अनि मुइरहेको क्या थालमाथि, हेर्नु न त्यसो पो गर्छ त उसले त। अनि त्यहाँबाट अनि फेरि उठेर गयो, म बाहिर जान्छु भन्दैछ यति बेला चाहिँ, म बाहिर गएर खान्छु भन्दैछ। अनि मैले चाहिँ कराइरहेको छु, त्यहीँ बसेर खानु किन बाहिर र भित्र जानु, सबै पोखिन्छ भनिरहेको छ। अनि म चाहिँ बाहिर गएर खान्छु बाबा भन्दैछ। अनि मसँग चाहिँ जिद्दी गर्दैछ क्या यति बेला चाहिँ, म बाहिरै गएर खान्छु भनेको भनेको छ। अनि मैले चाहिँ अनि त्यहीँ बसेर खानु, बाहिर नजानु, खाना पोखिन्छ बाहिर र भित्र नगर्नु भन्दै कराइरहेको छु। अनि क्यामेरा हेर्दैछ, यसो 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 गर्दै निहुरिँदै क्यामेरा हेर्दैछ। उसलाई चाहिँ क्यामेरा देखायो भने चाहिँ मजा लाग्छ क्या, हेर्छ क्या निहुरी निहुरी। अनि हेर्नु न खाना झ्याम झ्याम खान्छ, तर खाएको भन्दा धेरै पोखाउँछ क्या साथी हाम्रो चाहिँ छोरीले, खाएको भन्दा धेरै पोखाउँछ उसले क्या। खाना त खान्छ क्या आफै, तर पोखाउँछ क्या, सबैतिर पोखाउँछ। अहिले चाहिँ ठ्याक्कै मेरो छोरी चाहिँ 4 वर्ष 5 लाग्नु आँट्यो, अब यो कार्तिकदेखि चाहिँ 5मा लाग्छ। अहिले चाहिँ 4 वर्ष पुरा हुनु आँटिरहेछ है त। सानैदेखि खाना खाएको क्या, आफै खान्छ, उसलाई खुवाइदिनु पर्दैन खासै, उसले आफै खान्छ खाना साना सबै खान्छ, उसैले खान्छ। लगभग सानैदेखि पो खाएको, कति 2 वर्षदेखि नै होला आफै खान थालेको। हामी खुवाइदिँदैन थियौँ, आफै खान्थ्यो। अनि बानी भएर उयो चमचले खाँदैन, हातले मात्र खान्छ उसले चाहिँ बढी जस्तो। अनि माथि त्यो कुर्सीमा राखेर दिँदा चाहिँ भेट्दैन कि उसले, अनि तल राखेर दिनुपर्छ उसलाई चाहिँ, मुढामा राखेर दिनुपर्छ पोखाएर यताउता गरेर। अनि खाना चाहिँ झ्याम झ्यामै खान्छ, कति मजाले खान्छ क्या साथीहरू खाना चाहिँ हाम्रो छोरीले चाहिँ मजाले खान्छ। त्यही बिरामहरू भयो भने त नखाने हो कि, नभए उसले टन्नै खान्छ खाना चाहिँ। अनि खाएपछि अब एकछिनबाट चाहिँ स्कुल जान्छ ऊ चाहिँ। अनि अहिले चाहिँ खाना खाँदैछ, अब एकछिनबाट खाना खाइसकेर हात खुट्टा धुन्छ, सफा हुन्छ, अनि त्यहाँबाट लुगा सुगा लगाएर स्कुल जान्छ एकछिनबाट चाहिँ। अनि उसको दादा चाहिँ स्कुल हिँड्नु आँटिरहेको छ, दादा पनि जान्छ एकछिनबाट। खाना खाँदैछ, म जान्छु न बाहिर भन्दैछ यति बेला चाहिँ। अनि मैले चाहिँ पर्दैन है जानु भनिरहेको छु। अनि म चाहिँ किनभने बाहिरै गएर खान्छु भन्छ क्या, एक ठाउँ बस्नै मान्दैन क्या, घरि बाहिरी जान्छ घरि भित्री आउँछ, यता र उता गरेको गरेकै गर्छ क्या ऊ, एक ठाउँ बस्नै मान्दैन क्या। खै केटाकेटी भएर त्यस्तो भएको कि हामी पनि त्यसै गर्थ्यौँ कि पहिला सानोमा, थाहा भएन। तर यो केटाकेटीको बाल्यकालको उमेरको टाइममा चाहिँ यसै गर्दो रहेछन् क्या केटाकेटीहरू, एक ठाउँ नबस्ने, कुदेको कुदै गर्ने, घरि बाहिर गएर खाने, घरि भित्र आउने, यताउता यताउता गर्ने। अनि त्यहाँबाट अनि मम्मीसँग बोल्दैछ यति बेला चाहिँ। मम्मीले चाहिँ मजाले खानु ल नानी, सफा खानु ल, क्लियर खानु ल भनिरहेछ। अनि उसले चाहिँ ल हुन्छ भन्दै खाँदैछ। अनि खाना फाल्नु हुँदैन है, खानु सिनिक्कै खानुपर्छ है भनेर फकाउँदैछ उसको मम्मीले चाहिँ। अनि खाँदैछ। अनि फेरि तरकारी चाहियो अरे, अनि म तरकारी ल्याइदिएँ फेरि पनि। उसलाई चाहिँ धेरै चाहिन्छ क्या साथीहरू, तरकारी चाहिँ नभए हुँदैन, खाँदैन। बरु त्यो दाल साल खाँदैन क्या, दाल साल त फालिदिन्छ उसले त, खाँदैन, खालि तरकारी। अझै ल्याइदिनु भन्छ क्या ऊ, अझै ल्याइदिनु भनिरहेछ मलाई कतिचोटि भने, मैले दुईचोटि ल्याइसकेँ अहिले। उसलाई अझै ल्याइदिनु तरकारी भन्छ क्या, धेरै चाहिन्छ नि त उसलाई तरकारी। अनि उसलाई थोरै तरकारीले हुँदैन क्या, बरु दाल साल खाँदैन, दाल साल फालिदिन्छ, मुहीहरू दहीहरू थियो भने खान्छ। हेर न म बाहिर जान्छु भने उठेको हेर न, अघायो नि त अब त, हेर्नु त भुँडी न कस्तो भइसक्यो खाँदा खाँदा अघायो, अब जुरुक्कै उठ्यो। अब यतापट्टि क्यामेरा हेर्नु आउनु खोज्दैछ ऊ चाहिँ, खालि क्यामेरा हेर्नु मात्रै खोज्छ क्या ऊ। अघाएर हेर्नु न आयो, अब भन्दा पनि सुनेन, आयो आएर छोड्यो यतापट्टि। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। सबैजना साथीहरूलाई बाई बाई है त।